नमस्कार, हामीले लगातार रूपमा यो जुन नागा टुङको जति पनि क्षतिग्रस्त भएको अपडेट्सहरू लिएर तपाईँहरू समक्ष उपस्थित भइरहेका छौँ भने अहिले हामीसँग हुनुहुन्छ टुङ नागा जिपियूको पञ्चायत प्रेसिडेन्ट र उहाँ हिजो मन्त्रीसँग यहाँ एडमिनिस्ट्रेसनसँग उहाँ इन्सपेक्सनमा पनि जाँदै जानु भएको रहेछ, तर अभाग्यवश उहाँ अलिकति इन्जर्ड हुनुभएछ खुट्टाकोले गर्दाखेरि र उहाँको पर्भ्यूको के छ यो एरियालाई लिएर हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँको नाम?
सोनामसिंह लेप्चा।
ओके, यहाँ मैले धेरै इन्टरेक्सन गरिसकेको छु है अरू पञ्चायतहरूसँग, साथै यहाँको फर्मर चेयरम्यान गाउँलेहरूसँग पनि, र तपाईँ पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ है। जस्तै अब उहाँहरूको डिमान्ड छ कि अब यो क्षति भएको सबै आइसकेको छ, सरकारको नजरमा पनि आइसकेको छ र जतिसक्दो छिट्टो चाँडोभन्दा चाँडो चाहिँ यसलाई सार्नुपर्ने यो भन्ने कुराहरू उठिरहेको छ, तपाईँ के भन्नुहुन्छ?
हजुर, सक्दो चाहिँ अब सरकारप्रतिबाट अब छिटो छिटो सारिदियो भने चाहिँ अलिक राम्रो हुन्छ, किनभने अझै पनि यहाँ अब हुनु त अब त्यसरी अहिले ज्यानमाल त्यस्तो चाहिँ भएको छैन, अब हुने चान्सेस छ एकदमै।
माल त भइसकेको छ, ज्यानको चाहिँ केही क्षति भएको छैन।
ज्यान हजुर हजुर हजुर, सामान त एकदम क्षति अब देखि नै रहेछ होला।
ओके, सामान त एकदमै क्षति भएको छ।
अन्त यो चाहिँ भएसम्म चाहिँ अलिक चाँडै गरिदिनु भयो भने चाहिँ अति नै राम्रो हुने थियो भन्ने।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ खासै मूल घर माथि होला, अन्त यो चाहिँ टेम्पोरेरी बनाउँदै गरेको अब यहाँ सिफ्ट भएको छु।
तर यहाँबाट पनि अब सर्नुपर्ने है, यहाँ छिमेकीहरू त हामीले सर्दै गरेको देख्यौँ पनि। अब तपाईँहरू कहाँ सर्ने तपाईँहरूले सोचिरहनु भएको छ, कहाँ बस्नुहुनेछ?
अब बस्नु त सर्नु त अब माथि नै अब आरएफमै बनेको छु, मागेको छु हामीले।
हजुर,
अब भएसम्म माथि नै होला, अब अरू त अप्सनै छैन।
ओके। तपाईँहरू हिजो भिजिट गर्नु जानु हुँदै थियो तर सबै जानु सकिनँ, तपाईँको खुट्टा मर्केर भन्नुभयो नि त है।
हजुर हजुर हजुर,
के भिजिटमा के हेरिँदै थियो, के एडमिनिस्ट्रेसनले के पहल गर्दै थियो?
मतलब अब जमिनहरू फुटेको है, घरहरू फुटेको, नयाँ जति अस्ति अगाडि फुटेकोहरू त हामीले त्यो सरकार पनि चढाइसकेको थियो, त्यहाँदेखि बादमा फेरि फुटेको घरहरू त्यो भिजिट गर्नु गएको थियो।
यो जुन चाहिँ नागा क्षेत्र भनेर
हजुर, नागा रेल वार्ड, टुङ वार्डमा तिनवटा वार्ड रहेछ चाहिँ,
टुङको जुन चाहिँ नागा र रेलको त त्यो गइसकेको छ गभर्मेन्टमा भनेको थिएँ, यो टुङ र रेलको नागाको कति जति हिजो केही आयो, त्यस्तो केही नम्बरहरू आयो?
टुङ र रेल। यो नम्बर त्यस्तो आएको छैन।
ओके,
मतलब अहिले अब नागा र यो रेल गरेर चाहिँ तपाईँको आजसम्म चाहिँ 14 घर चाहिँ सिफ्ट गरिसक्यो।
सिफ्ट गरिसक्यो।
हजुर, माथि आफ्नो शाखा सन्तानको घरमा, कोही मगनमा, कोही सिङ्गिकमा त्यो सिफ्ट गरेको छु।
मिन्स आफ्नो जो सन्तानहरू छ त्यहाँ हेरेर सिफ्ट गरिरहेको छ है।
हजुर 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 हजुर
अहिले जुन सार्ने भनेको छ, हुनु त एकदमै फर्मर चेयरम्यानले भन्नुहुँदै थियो एकदमै ठुल्ठुलो राम्रो ठाउँ छ, सेफ छ भन्नुहुँदैछ। तपाईँले भिजिट गर्नुभएको, किनभने तपाईँहरू यो एरियाको हुनुहुन्छ नि त।
हजुर हजुर, एकदम राम्रो छ जग्गा, जग्गा एकदम सेफ छ, स्टेबल छ, एकदम मैदान फ्ल्याट छ।
सेफ छ? ओके।
अन्त हामीले चाहिँ अब त्यही माग गरेको छ, अब सरकारबाट कसो हुन्छ।
अहिले त्यो जमिन मात्रै छ, अब त्यहाँ कन्स्ट्रक्सन गर्नु पऱ्यो नि त होइन?
हजुर, कन्स्ट्रक्सन गर्नु पऱ्यो, रोड लानु पऱ्यो, पानी उयो गर्नु पऱ्यो, छ पुरा।
मिन्स एउटा गाउँै एउटा होइन, यो ठुलो एरिया नै इस्टाब्लिस गर्नुपर्ने त्यहाँ हुन्छ।
हजुर हजुर, भनिदिउँ अब तपाईँको 3 वार्डलाई चाहिँ हामीले तिनै वार्डलाई चाहिँ तिनैवटा जग्गा चाहिँ हेरिसकेको छौँ हामीले।
हजुर।
भएसम्म चाहिँ अब त्यहाँ एकदमै स्टेबल छ र आशा गरिरहेको छु पुरा।
जस्तै लास्ट इयरै भएको नि त, त्यो चाहिँ टुङ र रेललाई त अब लास्ट इयरै सिफ्ट गर्नुपर्ने र यो अलिकति ढिलो भइरहेको चाहिँ के कारण ढिलो भएको जस्तो लाग्यो तपाईँलाई?
त्यो चाहिँ अब खै थाहा भएन, अब एडमिनिस्ट्रेटिभले के गर्दा हुँदैछ है।
हजुर
हाम्रो यहाँबाट जति अब जिपी लेभलबाट, वार्ड लेभलबाट, ब्लक लेभलबाट गर्ने त हामीले गरेर पठाइसक्यो होला।
हजुर।
अब सायदै हामी तल अलिकति फलोअप पनि हामी पनि गर्नु नसकेको के भयो के, अब यसमा अब अझै हामी हेर्दैछौँ। त्यो फलोअप गर्नु पनि हामीलाई भ्याएको छुइनँ, कतिजना सिफ्ट गर्नु पऱ्यो, कतिजना हस्पिटल अरे, कतिजना कहाँ पुर्याउनु पर्ने, के के गर्नुपर्ने, त्यसले गर्दा चाहिँ हामी भ्याएकै छुइनँ अलिकति, त्यसले पनि गर्दा पनि अलिक अड्किरहेछ।
के भन्न चाहनुहुन्छ? अब हुनु त सरकारसँग तपाईँहरू कोअर्डिनेसन गरेर काम गरिरहनु भएको छ र के हामी यहाँ देख्दैछौँ भने चाहिँ एकदमै दिन ब दिन यहाँ एउटा स्थिति यस्तो अचम्म प्रकारले सिचुएसन भइरहेको छ। आज राम्रै भएको ठाउँ भोलि पड्केर एकदम छाताछुल्लो भएको सिचुएसन हामीले देखिरहेका छौँ। कतिको हतारमा यो ठाउँहरूलाई सार्नुपर्ने तपाईँलाई लाग्छ? छिटो कतिको लाग्छ गर्नुपर्ने?
छिटो त खासमा अब यो मनसुन अगाडि सर्नेको चाहिँ राम्रो हुन्थ्यो, र अब खै अब भनेको जस्तो अब सजिलो छैन, साह्रै छ।
हजुर हजुर,
सक्दो चाहिँ अब यो अगस्त अगाडि चाहिँ हामी सिफ्ट हुनु पाएको चाहिँ राम्रो हुन्थ्यो।
राम्रो है।
सेप्टेम्बरमा चाहिँ अझै यहाँ यो हिल एरियामा सेप्टेम्बरमा अझै डेन्जर हुने चान्स छ।
जस्तै अब टुङ र रेल पहिला त्यो भयो डिजास्टर है, अहिले फेरि अब त्यो 23को डिजास्टरले त्यो थर्काएर यो भएको भनिँदैछ नि त। या यो नागादेखि उता पनि डेन्जर हुने केही सिचुएसन लाग्छ तपाईँहरूलाई पछि गएर?
छ, यो म्याङ मानुल भन्ने वार्डहरूमा छ। मेरो जिपियूमा जम्मा 7वटा वार्ड हो।
डेन्जर हुने? हजुर,
यो दुईवटा वार्डलाई अझै त्यहाँ पनि डेन्जरै छ। हिजो सुन्नुमा आउँदै थियो, त्यहाँको पञ्चायतले पनि मलाई इन्फर्म गर्नुहुँदै थियो, तलपट्टि अलिकति तलपट्टि पनि सुरु भयो भन्ने कुरा गर्दै थियो।
मिन्स तान्दैछ, पड्किँदैछ।
हजुर हजुर हजुर, तान्दैछ भन्दै थियो।
ओके, अरू के भन्न चाहनुहुन्छ तपाईँ? के यो आज मिडिया मार्फत, किनभने तपाईँ पब्लिक रिप्रेजेन्टेटिभ हुनुहुन्छ नि त, के भन्न चाहनुहुन्छ? कतिको कस्तो तरिकाले अझै काम होस्, जस्तै तपाईँले भन्नुभयो अर्को गाउँहरूलाई पनि खतरा छ भनेर भन्नुहुँदैछ नि त।
हजुर हजुर, अब यो भन्नु के चाहन्छु भने अब मिडिया मार्फत म सरकारप्रति एकदमै आशा ठुलो राखेको छु र चाँडैभन्दा चाँडै सिफ्ट गरिदियो भने चाहिँ राम्रो होला। अन्त जुन चाहिँ अब आउने यहाँ हाम्रो तल तल वाटरहरूलाई पनि अलिकति खतरा हुँदैछ, यसको लागि पनि अलिकति प्रोटेक्सन अलिकति चाँडै गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
Thank you so much. र विशेष गरी उहाँ आफ्नै घर पनि छोडेर यसरी अरू अरू ठाउँमा बस्दै भए पनि गाउँको निम्ति उहाँहरूले काम गरिरहनु भएको छ र सरकार समक्ष जनताको गुनासोहरू उहाँले राखिरहनु भएको हामीले यहाँ आएर देख्यौँ, काम गरिरहेको पनि हामीले देख्यौँ र अन्य पञ्चायतहरूले पनि यस्तै कुरा राख्नुभयो र उहाँले भन्नुहुँदैछ, हामीलाई पनि लाग्यो किनभने टुङ र रेल जुन तरिकाले डिजास्टर भयो र अहिले आएर एक वर्षमा यहाँ फेरि यहाँ एकदमै गर्मी जुन तरिकाले हामीले महसुस गरिरहेका छौँ, यहाँको टेम्परेचर एकदमै बढेको, पहिलाको भन्दा निकै बढेको स्थितिले पनि यहाँ रेनफल बेसी भएकोले गर्दाखेरि यो एरियालाई अलिकति डेन्जर परेको र अरू क्षेत्र पनि अरू गाउँलाई पनि अब पछि गएर यस्तै प्रकारको स्थिति सिर्जना हुन सक्ने सम्भावना हामीले महसुस गरेका थियौँ भने उहाँ पञ्चायत प्रेसिडेन्टले भन्नुहुँदैछ, उहाँकोमा खबर पनि आइसकेको र कतिवटा गाउँमा क्र्याकहरू आइसकेको कुराहरू पनि उठिरहेको छ र अब यसको प्रिकसन र यसको मेजर्सहरू कस्तो प्रकारले सरकारले गर्नुपर्ने हो, यसमा सायद सरकारले काम गर्नुहुन्छ होला। र विशेष गरी यहाँको रिपोर्ट, यहाँको जानकारी हामीले बारम्बार भनिसकेका छौँ, सरकार समक्ष अलरेडी यसको जानकारी भइसकेको छ र जतिसक्दो पब्लिकको डिमान्ड र यहाँका पब्लिक रिप्रेजेन्टेटिभको डिमान्ड चाहिँ जतिसक्दो चाँडो त्यो कामहरू गरिए अझै सुरक्षित यहाँका पब्लिकहरूले सुरक्षितसँग बस्न पाउने उहाँहरूको पनि भनाइरहेको छ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।